यो आन्दोलन यस्तो अगाडि बढेको छ कि हाम्रै आन्दोलनको जगबाट सरकार कामेर 5 वर्ष हदम्याद फिर्ता लिन बाध्य भयो। यही नागरिकको आन्दोलनको जगबाट सरकार कामेर ती वीर योद्धाहरूलाई छुटाउन बाध्य भयो। हामी ग्यारेन्टी दिन चाहन्छौँ, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, ब्याङ्क पीडितहरू, मिटर ब्याज पीडितहरू यो आन्दोलनमा आउनुहोस्। म आफू मरेर यदि देश बच्छ भने, म आफू रोइरहँदा मेरो नेपाल आमा हाँस्छिन् भने, म यदि समर्पण भाव राखेर मैदानमा उत्रिरहँदा यो नेपालले साँच्चीको समृद्धि हासिल गर्न सक्छ भने म तयार छु भनेर इच एन्ड एभ्री कुरा लड्ने ठाउँमा लड्छु, बोल्ने ठाउँमा बोल्छु। जहिले पनि हाम्रो आन्दोलन हेर्नुभयो भने हामी निरन्तर कोसिस गरिरहेका छौँ। हामी एक ढिक्का भएर लागेका छौँ। संसद भवन छिर्नको निमित्त, सिंहदरबार छिर्नको निमित्त, बालुवाटार कब्जा गर्नको निमित्त हिँडिरहेका छौँ। सडकबाट स्टार्टिङ भएको आवाज संसद हुँदै राष्ट्रव्यापी रूपमा आवाज उठेपछि यो केपी ओलीको भ्रष्ट सरकार, यो केपी ओलीको निरङ्कुश सरकारले हामी नागरिकसँग घुँडा टेकेकै हो। यो निरङ्कुश राजा फाल्छु भनेर राजा ज्ञाने चोर देश छोड भनेर यिनीहरूले सिकाएको होइन हामीलाई। निरङ्कुशताको विरुद्ध त घाँटी पनि काट्न तयार हुनुपर्छ, गोली पनि ठोक्न तयार हुनुपर्छ, लखेट्न तयार हुनुपर्छ, घिसार्न तयार हुनुपर्छ भनेर सिकाएको यिनीहरूले नै हो। हामी त्यही अनुसरण गरेर आएका छौँ। आज उनीहरूको विरुद्ध मुर्दाबाद को नारा लगाइरहँदा आज चाहिँ गणतन्त्र धरापमा परेर लोकतन्त्रलाई धरापमा पार्ने हिसाबले नागरिकलाई बन्धक बनाइएको थियो। अब यिनीहरू के भन्न डरायो भने अब यिनीहरू त हाम्रो 50-60 मिटरको डिस्टेन्सबाट हाम्रो वरिपरि आएर विद्रोह गरे भने हाम्रो त हड्डी पनि भेटिँदैन, हाम्रो यिनीहरू समाप्त पार्छन्, निर्मम तरिकाको अन्त्य हुन्छ भन्ने डर लागेर 5 वर्षको हदम्याद खारिज गरे। यो देशका भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ, जेल चलान हुनुपर्छ भन्ने मुख्य माग हो क्या। 5 वर्षको हदम्याद खारिज हुँदैमा नक्कली भुटान शरणार्थीका काण्डकी नायिका आर्जु राणा पक्राउ पर्ने हुन् त, गिरिबन्धु टी स्टेटका प्रकरणका नायिका केपी ओली पक्राउ पर्ने हुन् त, विभिन्न प्रकरणमा नायिका भएका शेरबहादुर देउवा पक्राउ पर्ने हुन् त, विभिन्न प्रकरणमा नायिका भएका प्रचण्ड पक्राउ पर्ने हुन् त, लगायतका यी शीर्षस्थ नेता जति जति छन्, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जस्ता मान्छे पक्राउ पर्ने हुन् त। छोड्नुहोस् क्या, टुँडी खेलमा गएर नारा लागेको कुरा पाटो फरक हो। एउटा नागरिक सामान्य एउटा स्ट्याटस लेखेको भरमा हाम्रो साथीहरूलाई राति 3 बजे सुतिरहेको ठाउँबाट, मस्त निदाएको ठाउँबाट त्यहाँबाट घक्राक घुग्रुक पारेर उठाएर लगिएको छ। माओवादीभित्रका मान्छेले पनि हामी आउने तयारीमा छौँ भनिरहेका छन्। काङ्ग्रेसभित्रका, एमाले भित्रका उनीहरूलाई के लागिरहेको छ भने यो देशमा क्रान्तिकारी व्यक्तिहरू बस्यो भने यो देशमा सबभन्दा ठुलो विद्रोह जन्मन्छ। यस कारणले गर्दा उनीहरूले चाहिँ यहाँ नेपालभित्र रहेका नदी, उद्योग, कल कारखाना, व्यापार व्यवसाय सबै ठप्प हुने किसिमका नीति ल्याइदिएका छन्। शिक्षा प्रणाली ध्वस्त छ। स्वास्थ्य विचारबाट सामान्य मान्छे उपचार गर्नुको निमित्त जानु पर्यो भने बोराभरि पैसा लिएर जानुपर्छ। हरेक चिजबाट नागरिक यहाँ असन्तुष्ट छन्। न कुनै एउटा सरकारी सेवामा, सरकारी संयन्त्रमा गएर राम्रोसँग सेवा पाउन सक्छन्। त्यो एउटा चाहिँ गोल मटोल संयन्त्र बनाइएको छ कि त नेपालमा नबस, त नेपालमा बस्नै हुँदैन, त सकेसम्म विदेश जा भन्ने नीति नै यस्तै बनाइदिएको छ। अहिले के भनिरहेको छ सरकारले भने जो विदेश जान्छ विदेश जानको लागि ऋण दिन्छु भनेको छ, नेपालमा काम गर्नुको लागि, व्यवसाय गर्नुको लागि ऋण दिन्न भनेको छ। अस्ति भर्खर एउटा सरकारले पोलिसी ल्याएको थियो, विदेश जानको लागि चाहिँ 10 लाख ऋण मिना, 10 लाख ऋण चाहिँ अलिक कम ब्याज दरमा ऋण दिने रे। तर नेपालमै व्यवसाय गर्नुको लागि कति ऋण दिन्छ त? ऋणै दिन्न। यसर्थ यो सरकारको पोलिसी नै सकेसम्म नेपालका युवाहरू विदेश जाउन् भन्ने पोलिसी छ। सरकारको पोलिसी पनि के चाहिरहेको छ भने यो देशमा विद्रोही मान्छे कोही पनि नबसुन्, विद्रोही मान्छे बस्यो भने त हाम्रो सरकार 2 दिनमा ढल्छ भन्ने डर छ नि त यिनीहरूलाई। सम्भावना नबनाइएको देश हो, नभएको देश होइन। 8-10 जना 10-20 जना साथीहरूलाई पनि लाठी हानेर, गोली हानेर, झ्यामका झ्याम ढाडमा सेकेर लखेट्न पाइयोस् भन्ने उद्देश्य थियो। यही देशमा विदेशमा भन्दा राम्रो कमाइ हुने स्थिति निर्माण हुन्छ, हुन्छ, हुन्छ।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ योद्धा सोम शर्मा सर, स्वागत छ, नमस्कार।
नमस्ते तपाईँलाई।
पुरै कपडा त पुरै मैलो छ, आजको लछार पछार राम्रै भयो क्या प्रहरीबाट आन्दोलनमा?
होइन, विद्रोही युवाहरू सडकमा निस्केको बेलामा हामी हरेक कुराको समर्पण गर्न हिँडेका छौँ। कपडाको मैलोको कुरा मात्र देख्नुभयो, आम नागरिकका मनमा भएका मैलाहरू, मनमा भएका पीडाहरूलाई हामीले अग्रणी भागमा राखेर हिँडिरहँदा यो कपडा मैलो भएको त के भएको छ र अर्को किनौँला, सफा गरौँला जान्छ। तर नागरिकको मनमा भएका पीडाहरू यो सरकारले सम्बोधन नगरिरहँदा ती नागरिकहरू आज साँच्चीकै धेरै मैलो र धेरै पीडायुक्त मन लिएर हिँडेका छन्। यसर्थ हामी यो मैलो कपडाको सहित नागरिकका मनमा भएका पीडा र नागरिकको मनमा भएको मैलोलाई सफा गर्न हिँडेका छौँ। हामी त्याग, तपस्या र समर्पण गर्न हिँडेका छौँ। यो जीवन त जान सक्छ, यो जाऊ कपडाको ठुलो कुरा होइन।
विशेष गरी तपाईँहरू 20-22 दिनदेखि निरन्तर अनवरत रूपमा सडकमा एक किसिमले पछिल्लो समय एमसिसी पछाडि सायद यति लामो आन्दोलन भएको यो पहिलोचोटि होला। एमसिसीको ताका चाहिँ भएको थियो, सानोदेखि भोलि ठुलो आन्दोलनको मोड लिने बेलासम्म भएको थियो। त्यस पछाडिको एउटा बृहत तरिकाले या लामबद्ध तरिकाले हरेक दिन हुँदै आइरहेको तपाईँहरूको आन्दोलन चेनिङ अनुसार चलिरहेको छ। तर अझै पनि जनताहरू जागरुक हुन सकेको अवस्था देखिएको छैन जति चाहिने हो। कारण के हो सोम सर?
यस्तो छ, यसमा सबभन्दा महत्त्वपूर्ण बुझ्न पर्ने कुरा के हो भने अहिले सरकारमा दुई ठुला ठुला दलहरू मिलेर सरकार बनेको छ। मान्नुहोस् या नमान्नुहोस्, विभिन्न कारणले गर्दा यी सरकारका केही कार्यकर्ताहरू सबभन्दा धेरै ठुल्ठुलो पार्टी हुँदा बित्तिकै अलिक धेरै कार्यकर्ता यिनै दुईटा दलका छन्। यसर्थ चाहिँ यिनीहरूले हामी दुईटा सरकारको विरुद्धमा नाराबाजी गरिरहँदा, दुईटा सरकारको विरुद्धमा सडकमा आइरहँदा यिनका समर्थकको उत्तिकै सङ्ख्या बढी छ। यो देशभित्र बसेका मान्छेहरू, अब जो विद्रोही मान्छे छन् बिचरा सबै विदेशतिर छन्, यहाँ भित्र बसेका मान्छेको अलि बढी मास चाहिँ यी सरकार सम्बद्ध दलका कार्यकर्ता भएको हुनाले अब फेरि दलका कार्यकर्ता नि विभिन्न कारणले त्यो दलको विचार मिलेर कार्यकर्ता भएको छैनन् बिचरा, दुई तिनवटा कारणले दलका कार्यकर्ता भएका छन्। एउटा त कुनै ठाउँमा जागिर खानको निमित्त अथवा कुनै सेवा प्राप्त गर्नुको निमित्त तपाईँ अगाडि स्वतन्त्र नागरिक भएर जानुभयो भने तपाईँले त्यो ठाउँमा गएर सेवा पाउनुहुन्न। कुनै एउटा सरकारी जागिरमा विज्ञापन खुलेको छ भने तपाईँ स्वतन्त्र नागरिक भएर त्यहाँ गएर जागिर खान पाउनुहुन्न। कुनै एउटा नयाँ काम थालनी गर्नुहुन्छ, व्यापार बिजनेस गर्नुहुन्छ भने त्यसको लागि तपाईँलाई सहजीकरण गर्ने काम तपाईँ स्वतन्त्र नागरिक भएर गर्न पाउनु। त्यस कारणले गर्दा जबरजस्त र बाध्यता रूपमा केही काम गर्नुको निमित्त, कहीँ जागिर खानको निमित्त र सरकारी सेवाबाट चाहिँ केही नागरिकको सेवा, नागरिकले आफूलाई सेवा प्राप्त गर्नुको निमित्त जबरजस्त कुनै एउटा शक्तिको आवश्यकता पर्छ। त्यसको निमित्त मात्र नागरिकले बाध्यतावश कुनै पनि पार्टीको कार्यकर्ता हुन विवश भइरहेका छन्। त्यस कारणले गर्दा पनि अब जुन पार्टीले अहिलेसम्म एउटा कुनै न कुनै लाभ दिएको छ, कुनै कुनै हिसाबले चाहिँ उसलाई फाइदा पाइरहेको छ, ती नागरिकहरू हाम्रो पक्षमा ठ्याक्कै आउन सक्दैनन्। तर फेरि नागरिक मनमा चाहिँ जे जस्तै भए पनि यो आन्दोलन जब बृहत हुन्छ त्यस पश्चात हामी नागरिकहरू सडकमा उर्लिन्छौँ भन्दा बसिरहेका छन्। माओवादीभित्रका मान्छेले पनि हामी आउने तयारीमा छौँ भनिरहेका छन्। काङ्ग्रेसभित्रका, एमालेभित्रका सबै नागरिकहरूले यो हाम्रो आन्दोलनमा समर्थन, भित्री रूपमा समर्थन प्राप्त जनाइरहेका छन्। र अर्को मूलभूत कारण चाहिँ यो अहिले यो मौसमले पनि एकदमै धेरै च्यालेन्ज गर्यो। हाम्रो लडाइँ सत्तासँग हो, खास चाहिँ हाम्रो सबभन्दा पहिलो दुश्मन सत्ता हो, तर अहिले पहिलो दुश्मन चाहिँ पानी भएर आइरहेको छ। निरन्तर पानी बर्खा, हामी केही साथीहरू त निरन्तर पानी पनि नभनिकन, धुवाँ पनि नभनिकन, धुलो पनि नभनिकन निरन्तर लागिरहेका छौँ। तर यो मानो रोपेर मुरी उब्जाउने बेलाको पनि समय हो। गाउँ गाउँमा जतासुकै खेतमा हलो जोत्नेदेखि लिएर धान रोप्ने बेला हो, विभिन्न मान्छेहरूले चाहिँ तरकारी लगाउने बेला, इच एन्ड एभ्री कुराको जो एउटा कृषिजन्य कृषिको निमित्त उपयुक्त समय भएको हुनाले हरेक नागरिकहरू बिचरा म अब आन्दोलनमा आएँ भने भोलि बिहान खाने के त? अनि अर्को कुरा के पनि हो भने सबै नागरिक अहिले आन्दोलनमा आयो भने भोलि बिहान हामीलाई कसले खुवाउने? ती नागरिकहरू आज चाहिँ यी आन्दोलनमा गएका नागरिकहरूको लागि भोलि बिहान चामल दालको व्यवस्था गर्नुपर्छ भनेर पनि धेरै नागरिकहरू आज गाउँ गाउँमा उनीहरूले चाहिँ उत्पादन गर्न बसिरहेका छन्। त्यो हाम्रो निमित्त हो। यी केही कारण र अर्को कारण चाहिँ पछिल्लो समयमा नेपालभित्र विद्रोही मान्छेको अलिक कम नै छ। बिचरा मान्छेहरू जो जो हजुर त्यही त सबभन्दा महत्त्वपूर्ण कारण त हाम्रो राजनीतिक पार्टीले नै यस्तो किसिमको एउटा नीति निर्माण गरिरहेका छन् कि उनीहरूलाई के लागिरहेको छ भने यो देशमा क्रान्तिकारी व्यक्तिहरू बस्यो भने यो देशमा सबभन्दा ठुलो विद्रोह जन्मन्छ।
कारण के हो यो? कारण के हो?
यस कारणले गर्दा उनीहरूले चाहिँ जबरजस्त यहाँ नेपालभित्र रहेका नदी के उद्योग कल कारखाना व्यापार व्यवसाय सबै ठप्प हुने किसिमका नीति ल्याइदिएका छन्। शिक्षा प्रणाली ध्वस्त छ। स्वास्थ्य विचारबाट सामान्य मान्छे उपचार गर्नुको निमित्त जानु पर्यो भने बोराभरि पैसा लिएर जानुपर्छ। हरेक चिजबाट नागरिक यहाँ असन्तुष्ट छन्। न कुनै एउटा सरकारी सेवामा सरकारी संयन्त्रमा गएर राम्रोसँग सेवा पाउन सक्छन्, न कुनै राम्रो जागिर प्राप्त गरेको बेला जागिरको विज्ञापन खोलेको बेलामा तपाईँको क्षमता र योग्यताको आधारमा उसले जागिर खान पाउँछ, त्यसको लागि पनि कार्यकर्ता नै बन्नुपर्छ। यसर्थ यस्तो एउटा चाहिँ गोल मटोल संयन्त्र बनाइएको छ कि त नेपालमा नबस, त नेपालमा बस्नै हुँदैन, त सकेसम्म विदेश जा भन्ने नीति नै यस्तै बनाइदिएको छ। अहिले के भनिरहेको छ सरकारले भने जो विदेश जान्छ विदेश जानको लागि ऋण दिन्छु भनेको छ, नेपालमा काम गर्नुको लागि व्यवसाय गर्नुको लागि ऋण दिन्न भनेको छ। अस्ति भर्खर एउटा सरकारले पोलिसी ल्याएको थियो, विदेश जानको लागि चाहिँ 10 लाख ऋण मिना 10 लाख ऋण चाहिँ अलिक कम ब्याज दरमा ऋण दिने रे, तर नेपालमै व्यवसाय गर्नुको लागि कति ऋण दिन्छ त ऋणै दिन्न। यसर्थ यो सरकारको पोलिसी नै सकेसम्म नेपालका युवाहरू विदेश जाउन् भन्ने पोलिसी छ। यी सबै चिजहरूले गर्दाखेरि चाहिँ आम नागरिकहरू तपाईँ हामी पनि भोलि बिहान नेपालमा बस्न नसक्ने अवस्थाको सुनिश्चितता भइरहेको छ क्या। धन्न हामी चाहिँ डटेर लड्न सक्छौँ भनेर लड्छौँ भनेर हिँडेका छौँ, तर आम नागरिकको सबै नागरिकको त्यो अवस्थामा छैन। बिचरा परिवार पाल्नु पऱ्यो, आफ्नो श्रीमती पाल्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो। म पो बिहे गरेको छैन, परिवार मेरो छोराछोरी छैन, मेरो परिवारप्रति त्यही धेरै दायित्व छैन होइन। अर्को अरू सन्तानहरू अरू भाइहरूले गर्दा मलाई अलिक ढुक्क छ, तर अधिकांश नागरिकहरू त बिचरा श्रीमती पाल्नु पऱ्यो, छोराछोरी पाल्नु पऱ्यो, बाबुआमा पाल्नु पऱ्यो, आफ्नो जिन्दगी निर्वाह गर्नु पऱ्यो। यसर्थ त यी सबै चिजहरूले गर्दाखेरि चाहिँ नागरिकहरू नेपालमा बस्न सकिरहेका छैनन्। सरकारको पोलिसी पनि के चाहिरहेको छ भने यो देशमा विद्रोही मान्छे कोही पनि नबसुन्, विद्रोही मान्छे बस्यो भने त हाम्रो सरकार 2 दिनमा ढल्छ भन्ने डर छ नि त यिनीहरूलाई। यस कारणले गर्दा पनि नागरिकहरू विदेश जान विवश छन् र यो कुरालाई रोक्नको निमित्त भनेरै हामी आज ए नागरिक हो, विदेश नजाऊ है, तिमीलाई लागिरहेको छ यो देशमा सम्भावना छैन, सम्भावना नभएको देश होइन, सम्भावना नबनाइएको देश हो, नभएको देश होइन। यी नेतृत्वकर्ताहरूले, यी शासक, यी निरङ्कुश शासकहरूले जानी जानिकन तिमीलाई नेपालमा बस्नु नसक्ने अवस्थाको सिर्जना गरिरहेका छन्, ताकि यी फटा, यी भ्रष्टाचारी दलालहरूलाई चाहिँ लखट्नको निमित्त यो मैदानमा चाहिँ आफ्नो प्राणको आहुति दिएर पनि लड्ने मान्छेहरूको कमी होस्। अनि कहिलेकाहीँ हामी यस्ता भएका मान्छेहरू 8-10 जना 10-20 जना साथीहरूलाई पनि लाठी हानेर, गोली हानेर, झ्यामका झ्याम ढाडमा सेकेर लखट्न पाइयोस् भन्ने उद्देश्य थियो। त्यही उद्देश्यमा बिस्तारै नेपालको नागरिकहरू उनीहरूको योजना अनुरूप नेपालको संयन्त्र अथवा चाहिँ नेपालको परिस्थिति अगाडि बढिरहेको छ कि यसलाई रोक्नको निमित्त नै हामी दिनहुँ दिन तिमी विदेश नजाऊ, क्रान्ति गर, भोलि बिहान हामी आश्वस्त दिन्छौँ, विश्वास दिलाउन चाहन्छौँ कि यही देशमा विदेशमा भन्दा राम्रो कमाइ हुने स्थिति निर्माण हुन्छ, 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 त्यो हुन्छ, हामीसँग प्लान छ।
दृश्यहरूमा देखिए जस्तो चाहिँ जसरी यो देखिरहेको छ, तपाईँ अग्रपङ्क्तिमा सबैभन्दा अगाडि बढेर चाहिँ आन्दोलनमा लड्नको लागि चाहिँ होमिनुहुन्छ सधैँभरि। तपाईँहरूको टिममा पनि हामीले देखेको अनुसार अरू साथीहरूभन्दा यसमा कारण के छ? तपाईँलाई यति धेरै फ्रस्ट्रेसन किन छ?
हेर्नुहोस्, म मेरो देश, मैले मेरो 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 जिन्दगीमा मैले दुईवटा आमा मान्छु, एउटा मलाई जन्म दिने आमा र मेरो नेपाल आमा। मेरो जन्मदिने आमाको लागि मैले 28-30 वर्षसम्म उहाँको सेवा गरिरहेको छु, अझै पनि गर्नेछु, नगर्ने होइन। तर जन्मदिने आमा अहिले खुसी छिन् क्या, घर आनन्दले खाना पाएकी छिन्, लाउन पाएकी छिन्, अर्को भाइ छ, स्याहार सुसार छ, समस्या छैन, घर छ एउटा, ओत लाग्ने छानो छ, बिहान बेलुका खाने घाँस बाँस कपास हरेक कुराको प्रबन्ध छ होइन। भलै आमालाई दुःख लाग्यो होला छोरा युद्धमा उभिएको छ भनेर, तर मेरो नेपाल आमा न छत छ, न घाँस छ, न बाँस छ, न कपास छ, दिनदिनै रोएर बस्न विवश छिन् क्या। यस कारणले गर्दा केही समय चाहिँ म जन्मदिने आमाको निमित्त भन्दा पनि नेपाल आमाको आँसु पुस्न लाग्छु भनेर हिँडिरहेको छु। यसको लागि हरेक कुराको समर्पण गरेर म आज कमाउन थालेँ भने महिनाको 1 लाखमा आनन्दले कमाउँछु। म आफै IT technician मान्छे, एउटा कृषि व्यवसाय गरिरहेको मान्छे छु। फुल्ली समय त्यसमा दिएँ भने म 1-1.5 लाखमा आनन्दले कमाएर भन्न सक्छु। अझै पनि मेरो अन्डरमा 5-6 जना कर्मचारीहरू पालेर बसिरहेको छु। तथापि अझै पनि साथीहरूले भन्छन् त काम गर्ने, ए भोलि बिहान तैँले कसरी खान सक्छस्, ठिक छ मलाई परेको छैन खानको लागि, म भोलि बिहान पालिनु परेको छैन, म मागेर खान तयार छु, पशुपतिमा गएर भिख मागेर दुईवटा हात फैलाउन तयार छु, तर मेरो नेपाल आमालाई भिख माग्न तयार हुनु छैन क्या। नेपाल आमा चाहिँ भोलि भिख नमागुन् भन्नको निम्ति लागिरहेको छु। म आफू मरेर यदि देश बच्छ भने, म आफू रोइरहँदा मेरो नेपाल आमा हाँस्छिन् भने, म यदि समर्पण भाव राखेर मैदानमा उत्रिरहँदा यो नेपालले साँच्चीको समृद्धि हासिल गर्न सक्छ भने म तयार छु भनेर इच एन्ड एभ्री कुरा लड्ने ठाउँमा लड्छु, बोल्ने ठाउँमा बोल्छु, साइलेन्ट हुने ठाउँमा साइलेन्ट हुन्छु, हरेक कुरा समर्पण गर्न तयार भएको छु। र फेरि म मात्र छैन, म जस्तै धेरै साथीहरू हुनुहुन्छ होला।
जस्तो आन्दोलनको 2000 को एउटा 2000 3000 मान्छेको एउटा भिडमा हामीले तपाईँलाई हेरेर हो कि हाम्रो नजर तपाईँमा भएर हो कि अरूभन्दा पृथक तपाईँ देखिनुहुन्छ? ब्यारिकेड फाल्न पनि अगाडि तपाईँ नै बढ्नुहुन्छ, सबै अरूलाई बचाउन पनि युद्धमा होमिएकाहरूलाई प्रहरीको लाठीचार्ज अनेक कुराबाट बचाउन पनि तपाईँ नै अगाडि सर्नुहुन्छ। सबैभन्दा अगाडि सर्ने पात्र नै तपाईँ देखिनु भएको छ आजको दिनमा।
यस्तो हो, म भित्र मलाई के लाग्छ भने मलाई
तपाईँ मर्न पनि तयार भएर अगाडि बढ्नु भएको छ।
1000जना मास चाहिन्छ भन्नेमा म विश्वस्त गर्दिनँ कि एउटै मान्छेले पनि क्रान्ति गर्न सक्छ। म अगाडि बढिरहँदा पछाडिका मान्छेलाई बल पुग्छ भने म ब्यारिकेड, किन ब्यारिकेड तोड्नु भने के हो भने म सिंहदरबार पस्ने ट्राई हामीले निरन्तर यो माइकमा यो क्यामेरामा निरन्तर के भनिरहेका छौँ भने हाम्रो टार्गेट सिंहदरबार, बालुवाटार र संसद भवन हो क्या। हामी निरन्तर जहिले पनि हाम्रो आन्दोलन हेर्नुभयो भने हामी निरन्तर कोसिस गरिरहेका छौँ। अब होला हाम्रो सङ्ख्या कम भएर प्रहरीको सङ्ख्या धेरै भएर हामी जान सकिरहेका छैनौँ, त्यो पाटो फरक हो, तर प्रयास हामी जारी रहेका छौँ। प्रयासमा हामी कहिले पनि चुकेका छैनौँ, हामी कमजोर भएका छैनौँ, हामी थाकेका छैनौँ। चाहे हाम्रो ढाडमा लाठी बसाइएको होस्, चाहे हाम्रो खुट्टा भाँचिएको होस्, निरन्तर रूपमा हामी लागिरहेका छौँ भन्ने सन्देश हो क्या, यो यसरी बुझ्नुपर्छ। हामी एक ढिक्का भएर लागेका छौँ संसद भवन छिर्नको निमित्त, सिंहदरबार छिर्नको निमित्त, बालुवाटार कब्जा गर्नको निमित्त हिँडिरहेका छौँ। एक दिन अवश्य सफलता प्राप्त गर्छौँ। हामी थाकेका छैनौँ। त्यो ब्यारिकेड तोडेर अगाडिका प्रहरीलाई सम्झाउँदै बुझाउँदै ल साथीहरू छोडिदिनुहोस् है हाम्रो बाटो भन्ने दिन आउनेछ। यो प्रयास हो, यो निरन्तरताको प्रयास हो। यसलाई तपाईँले अब होइन, हामी त रोकिने भए त जमाना रोकिन्थ्यो नि, किन 21 दिनसम्म आज भोक प्यास निद्रा घाम पानी हिलो नबनिकन निरन्तर लाग्नुको कारण के छ त?
यो अटुट प्रयास रोकिनेवाला छैन।
केही पाउनु छ र मैले केही पाएको छु अहिलेसम्म? न मलाई कसैले ल त आन्दोलनमा गएको रहेछस् भनेर पैसा दिनेवाला छ, न मेरो घर बन्नेवाला, न मेरो ब्याङ्क खातामा चाहिँ त्यो 22 करोड 22 अर्ब 27 करोडको मेरो खातामा आउनेवाला केही पनि होइन नि, न मलाई केही हुनेवाला। उल्टै मेरो पैसा खोल्टीको पैसा स्वाहा पारेर, उल्टै मेरो घाँटी दुखाएर, एक छाक भात खाएर, परिवारसँग पनि बिचरा आमालाई रुवाउँदै रुवाउँदै म सडकमा होमिनुको बाध्य यो कारण के हो, किन समस्या आयो भन्दा यी देशका भ्रष्ट नेताहरूले देशलाई बिगारिरहेका छन्, मेरी नेपाल आमालाई रुवाइरहेका छन्, म नेपाल आमाको आँसु पुस्न चाहन्छु भन्ने हिसाबले एउटा चाहिँ समर्पण भाग त्यागेर मर्न पनि तयार छु भनेर हरेक आन्दोलनमा फ्रन्ट लाइनमा उभिन तयार छु। चाहे मेरो पछाडि मान्छे हुन् या नहुन् त्यसमा मलाई मतलब छैन, म एक्लो बृहस्पति भएर उभिन तयार छु, जान तयार छु र गइरहेको पनि छु, कोसिस पनि छ। तर म एउटा सिङ्गल ज्यानलाई त्यत्राति हजारौँ पुलिसले त कहाँ जानु दिन्छ र, त्यो समय पनि आउनेछ, पुलिसले पनि आफै बाटो खाली गर्नेछन्। त्यतिखेर जब नागरिकको मास चाहिँ साँच्चीकै क्रान्तिकारी मास, साँच्चीकै योद्धा मासहरू सडकमा उत्रिनेछन्, त्यतिखेर प्रहरी पनि हामीसँग कमजोर हुनेछ, प्रहरी पनि हामीसँग झुक्नेछ, प्रहरीले हाम्रो बाटो खाली गर्नेछ र सिंहदरबार, संसद भवन र त्यो बालुवाटारभित्र रहेका ती भ्रष्टहरू रातारात त्यो छतबाट भाग्न विवश हुनेछन्। त्यो सपना मैले देखिरहेको छु, त्यही सपनातर्फ अगाडि बढिरहेको छु र मेरो सपना, हाम्रो सपना चाँडै पुरा हुन्छ भन्ने विश्वासको साथमा नै हामी अगाडि बढिरहेका हौँ।
जस्तो तपाईँहरूले निरन्तर आन्दोलन गर्दै गर्दा भ्रष्टाचारको जुन 5 वर्ष हदम्याद को एउटा विधेयक अगाडि बढाएको थियो सरकारले, त्यो खारेज गरेको छ। तपाईँहरूको आवाज, समष्टिगत रूपमा जनताको आवाज, यति बेला सामाजिक सञ्जालको एउटा चर्को आलोचना, सडकबाट तपाईँहरूले गरेको विरोध, हरेक दिन 15-16 दिनको अनावरत प्रयास पछाडि तपाईँहरूले त्यो एउटा सफलता प्राप्त गर्नुभयो, तपाईँहरूको आन्दोलनले सार्थकता पायो र केही साथीहरू पक्राउ परेका पनि विदेश जानुपर्ने भएको कारणले उहाँलाई छोड्यो। यो हेर्दै गर्दाखेरि चाहिँ सरकार कतै न कतै तपाईँहरूप्रति पोजिटिभ भएको हो कि या डराएको हो?
यस्तो हामी निरन्तर रूपमा 21-22 दिनसम्म आइरहँदा सरकार नागरिकको आवाजसँग थर थर खुट्टा कामेर हाम्रो आन्दोलनलाई अलिकति निस्तेज होस्, यिनीहरू आनन्दले घरमा गएर सुतुन् भन्ने उद्देश्यले, चुक्कु लगाएर आनन्दले बेडमा सुतुन् भन्ने उद्देश्यले 5 वर्षको हदम्याद खारिज गर्यो। हाम्रो पहिलो सफलताको बिन्दु चाहिँ हो, सरकार हामीसँग डराएकै हो। जब हामी सडकबाट 5 वर्ष हदम्यादको विरुद्धमा सशक्त ढङ्गले अगाडि बढेका थियौँ तब मात्र, त्यस पश्चात मात्र संसदमा आएका कि साथीहरूले चाहिँ कि सांसदहरूले आवाज उठाउन जुडमुडाएको हो, आवाज उठेको हो। सडकबाट स्टार्टिङ भएको आवाज संसद हुँदै राष्ट्रव्यापी रूपमा आवाज उठेपछि यो केपी ओलीको भ्रष्ट सरकार, यो केपी ओलीको निरङ्कुश सरकारले हामी नागरिकसँग घुँडा टेकेकै हो। र केही साथीहरूलाई स्वतन्त्रपूर्वक ढङ्गले आफूले मन नपारेका मान्छेलाई मैले मन पार्दिनँ भन्न पाउँदिनँ, मुर्दाबाद भन्न पाउँदिनँ, मैले केही आक्रमण गरेको होइन, ढुङ्गा हाने होइन, मुढा हाने होइन, मान्छेलाई कुट्या होइन, पिट्या होइन, मार्या होइन, बलात्कार गरे होइन। आक्रमण मुर्दाबाद त यिनीहरूले आफैले हिजो निरङ्कुश राजा फाल्छु भनेर राजा ज्ञाने चोर देश छोड भनेर यिनीहरूले सिकाएको होइन हामीलाई। निरङ्कुशताको विरुद्ध त घाँटी पनि काट्न तयार हुनुपर्छ, गोली पनि ठोक्न तयार हुनुपर्छ, लखेट्न तयार हुनुपर्छ, घिसार्न तयार हुनुपर्छ भनेर सिकाएको यिनीहरूले नै हो। हामी त्यही अनुसरण गरेर आएका छौँ। आज उनीहरूको विरुद्ध मुर्दाबाद को नारा लगाइरहँदा आज चाहिँ गणतन्त्र धरापमा परेर लोकतन्त्रलाई धरापमा पार्ने हिसाबले नागरिकलाई बन्धक बनाइएको थियो। यसको विरुद्ध पनि हामी निरन्तर सरकारलाई थ्रेट दिइरहेका थियौँ। अब हाम्रा नागरिकलाई छोडेनस् र यदि 5 वर्षको हदम्याद हटाएनस् भने जे पनि हुनसक्छ भन्ने हाम्रो आन्दोलन र केही समय चाहिँ बालुवाटारको उनकै आँगनमा पनि गएर हामी उनलाई चेतावनी दिइरहेका थियौँ, संसद भवनको आँगनमै गएर चेतावनी दिइरहेका थियौँ, सिंहदरबारको आँगनमै गएर चेतावनी दिइरहेका थियौँ। त्यति मात्रै होइन, संसद भवनभित्रै गएर पनि चेतावनी दिएको हो। टुँडी खेलमा उनीहरूलाई लागिरहेको थियो होला, हामी नजिक आउँदैनन् होला, केही सर्टेन डिस्टेन्स थियो भनेको 50-60 मिटरको डिस्टेन्सको वारपारबाट पनि चेतावनी दिएको हो। अब यिनीहरू के भन्न डरायो भने अब यिनीहरू त हाम्रो 50-60 मिटरको डिस्टेन्सबाट हाम्रै वरिपरि आएर विद्रोह गरे भने हाम्रो त हड्डी पनि भेटिँदैन, हाम्रो यिनीहरू समाप्त पार्छन्, निर्मम तरिकाको अन्त्य हुन्छ भन्ने डर लागेर 5 वर्षको हदम्याद खारिज गरे। तर फेरि हामी भनिरहेका छौँ, हामीले उठाएको आवाज 5 वर्षको हदम्यादको खारेज त हो नै हो, तर 5 वर्षको हदम्यादको खारेज उठाएको मुख्य कारण के हो भने यो देशका भ्रष्टाचारीहरूलाई लखेट्नुपर्छ, कहिले उनीहरूलाई कारवाही गर्नुपर्छ, जेल चलान हुनुपर्छ भन्ने मुख्य माग हो क्या। 5 वर्षको हदम्याद खारेज हुँदैमा के नक्कली भुटानी शरणार्थीका काण्ड कि नाइके आर्जु राणा पक्राउ पर्ने हुन् त, गिरिबन्धु टी स्टेटका प्रकरणका नाइके केपी ओली पक्राउ पर्ने हुन् त, विभिन्न प्रकरणमा नाइके भएका शेरबहादुर देउवा पक्राउ पर्ने हुन् त, विभिन्न प्रकरणमा नाइके भएका यी प्रचण्ड पक्राउ पर्ने हुन् त, लगायतका यी शीर्षस्थ नेता जति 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 छन्, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल जस्ता मान्छे पक्राउ पर्ने हुन् त। 5 वर्षको हदम्याद हटाउनु भनेको के मात्र हो भने यिनीहरूलाई भ्रष्टाचार गरे पश्चात भ्रष्टाचार गरेको 5 वर्षपछि छुटकारा दिनु हिसाबले ल्याइएको त्यो जुन कानुन छ त्यसलाई मात्र हटाउ भनेको। तर हाम्रो अन्ततगत उद्देश्य के हो भने भ्रष्टाचारलाई तत्कालै तत्क्षणै घिसारेर ल्याएर भए पनि जेल कोच भन्ने हाम्रो उद्देश्य हो। यसको सबैभन्दा ठुलो बाधक तत्त्व भ्रष्टाचारलाई कारवाही गर्ने सबभन्दा ठुलो बाधक तत्त्व तपाईँलाई अचम्म लाग्छ होला, त्यही हो जुन भ्रष्टाचारलाई कारवाही गर्छु भनेर खडा गरेको निकाय छ अख्तियार दुरुपयोग अनुसन्धान। आज भ्रष्टाचारलाई कारवाही कुनै कारणले भइरहेको छैन भने त्यो कारण स्वयं अख्तियार दुरुपयोग अनुसन्धान हो। किन? किनकि को थियो अख्तियार दुरुपयोग अनुसन्धानको आयुक्तमा, प्रमुख आयुक्तमा हेर्नुहोस्, लोकमान सिंह कार्की, जो व्यक्ति शाही त्यो 62-63को आन्दोलनमा सबभन्दा बढी नागरिकलाई दमन गरिएको भनेर शाही आयोगको प्रतिवेदन अनुसार यिनी नागरिकलाई दमन गरेका हुन्, यिनी अपराधी हुन् भनेर त्यो शाही आयोगको प्रतिवेदनमा उनी दोषी ठहरिएका थिए। तिनै व्यक्तिलाई अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त बनाइयो। त्यसपछि को बन्यो? दिलीप बस्न्यात, जसले ललिता निवासको जग्गालाई आफ्नो नाममा पास गर्नुको निमित्त, एउटा सरकारी जग्गालाई व्यक्तिगत जग्गामा ल्याउनुको निमित्त एउटा महत्त्वपूर्ण रोल खेलेका थिए। सरकारको जग्गालाई नेपाल आफ्नो नाममा ल्याउनुको निमित्त ठुलो भ्रष्टाचार गरेका थिए। त्यही भ्रष्टाचारी को बन्यो? अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त बन्यो। अहिले को छ? प्रेमकुमार राई। प्रेमकुमार राई को हुन्? नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा भ्रष्टाचारमा त्यो एउटा दोषी देखिएका पात्र, जसको मुद्दा त्यही अख्तियार दुरुपयोग अनुसन्धानभित्रै छ क्या, जसको विरुद्ध त्यही अनुसन्धान आयोग अख्तियार दुरुपयोग अनुसन्धान मुद्दा परेको छ, त्यसैको हेड बनेर गएका छन् प्रेमकुमार राई। अहिले पछिल्लो समयमा त प्रेमकुमार राई त नक्कली भुटानी शरणार्थी काण्डमा पनि फँसेका छन्, एउटा आरोप लागिरहेको छ, दोषी देखिएका छन् भन्ने प्रशस्त प्रमाण देखिन्छ। अब मान्नुहोस् कि जो भ्रष्टाचारका नायके छन् त्यही भ्रष्टाचार नियन्त्रण गर्ने निकायको नायके भयो भने त्यसले भ्रष्टाचारलाई कारवाही गर्छ कि उन्मूलन उन्मुक्ति दिन्छ। यसर्थ हामीले निरन्तर रूपमा हाम्रो अर्को आवाज के हो भने यो अख्तियार दुरुपयोग अनुसन्धानलाई तत्काल खारेज गरेर स्वतन्त्र नागरिक आयोग गठन हुनु पर्यो। त्यहाँ यस्ता पार्टीका झोले कार्यकर्ता जाने होइन, राजनीतिक नियुक्तिको आधारमा, राजनीतिक भागबण्डाको आधारमा नियुक्ति गर्ने होइन, नागरिकको सर्वोच्चताको र नागरिकले पत्याइएका पात्र, जसको क्षमता छ, जसको योग्यता छ, जसको क्षमता यो छ कि भ्रष्टाचारीलाई त तत्क्षण तत्कालै भित्रबाट घसारेर ल्याएर जेलसम्म ल्याउनेसम्मको क्षमता भएका मान्छे त्यो स्वतन्त्र नागरिक आयोगको अध्यक्ष हुन्छ। हामी यो माग निरन्तर गरिरहेका छौँ र हामीलाई के पनि विश्वास छ भने यो माग यिनीहरूले सम्बोधन गर्न सक्दै सक्दैन, किनकि सम्बोधन गर्दा बित्तिकै सबैभन्दा पहिलो लौरो भ्रष्टाचारीको त्यो डन्डा चाहिँ सबभन्दा पहिलो लौरो आफैप्रति तेर्सिन्छ, केपी ओलीप्रति तेर्सिन्छ, प्रचण्डप्रति तेर्सिन्छ, शेरबहादुर देउवाप्रति तेर्सिन्छ, बाबुराम भट्टराईप्रति तेर्सिन्छ, माधव कुमार नेपालप्रति तेर्सिन्छ, झलनाथ खनालप्रति तेर्सिन्छ। यसर्थ यिनीहरू डराइरहेका छन् र यो मान्दै मान्दैनन्। यसर्थ त हामी भनिरहेका छौँ नि, अब तिमीहरूबाट यो देशको सुशासन सम्भव छैन। हेर, भ्रष्ट नेताहरू हो, अब युवाको हातमा सत्ता देऊ, हामीले देखाउँछौँ यो सत्ता कसरी चलाउने भनेर हामीले देखाउँछौँ। यो मुलुक
तर सहज तरिकाले तपाईँको हातमा सत्ता आउनेवाला त छैन।
सहज तरिकाले कहाँ आउँछ भनेका छौँ त? हामी यस्तो लडाकु लड्ने हिँडिरहेका छौँ, कहिले लाठी खाइरहेका छौँ, कहिले हामी गोली नै खान सक्छौँ। हामी त इच एन्ड एभ्री कुराको समर्पण गरेर हिँडेका छौँ। सहज तरिकाले त कहाँ पाइन्छ र? यिनीहरूका 10-10 लाख 20 लाख कार्यकर्ता छन्, ठाउँ ठाउँमा यिनीहरूका आफ्नो चाहिँ राजनीतिक भागबन्डीमा विभिन्न मान्छेले नियुक्ति गरेका छन्। प्रहरीमा सेटिङ छ, अख्तियारमा सेटिङ छ, आर्मीमा सेटिङ छ, हरेक निकायमा सेटिङ छ। यस सेटिङको विरुद्धमा लड्नको निमित्त त हामी ऊभन्दा ठुलो शक्ति बनाउनु पर्छ नि त। हो, त्योभन्दा ठुलो शक्ति केही हो भने त्यो नागरिकको शक्ति हो, जनताको शक्ति हो। हामी आजभोलि त्यही जनताको शक्ति निर्माणको निमित्त अभ्यास गरिरहेका छौँ, त्यही प्रयासमा छौँ।
तर आज तिनै जनताले तपाईँहरूको आन्दोलनलाई 20-21 दिनसम्मको निरन्तर आन्दोलनलाई साथ नदिँदाखेरि आज स्वयं सरकार राज्य पक्षले छिटफुट आन्दोलनको नाम दिन विवश भएको छ।
र यस्तो हो, तपाईँले के बुझ्नुपर्छ भने राणा शासनको पालामा पनि राणामा त यस्तो क्रूर दमन हुन्थ्यो नि। यही ओमबहालमा धर्मभक्त माथेमाको घरमा बसेका 5वटा व्यक्तिलाई यी भने फाटफुट मान्छे हुन् भनेर उनीहरूले चाहिँ वास्ता गर्दैन थियो। अन्तिममा तिनै 5जना मान्छे, टङ्कप्रसाद आचार्य बाहेकका 4जना मान्छे शहीद पनि भए, नेपालको पहिलो शहीद पनि भनिन्छ अथवा इतिहासको पहिलो, नेपालको इतिहासको पहिलो शहीद भनिन्छ उनीहरूलाई। ती मान्छेहरूद्वारा नै क्रूर राणा शासन फालिएको हो कि। अनि तँलाई थाहा छ 62-63को राजा फाल्ने आन्दोलन भनेर जुन भनिएको थियो, 7 दलका मान्छे मिलेर यही न्यु रोडमा 6जना मान्छेले आन्दोलन गर्थे। हजुर, 7 दलका मान्छे 6जनाले आन्दोलन गरेर त्यो 6जना मान्छेले ए न्यु रोडमा त सोध्नुहोस् त्यतिखेरका मान्छेहरूलाई, 6जना मान्छेले आन्दोलन गरेको सुरुवात भएको आन्दोलन अन्तिममा देशव्यापी रूपमा गएर भोलि अन्तिममा राजाले गद्दी छोड्न बाध्य भएका छन्।
7 दलका 6 जना, कति समय लागेको थियो त्यो?
केही समय 1.5-2 वर्ष लागेको थियो। हामी पनि निरन्तर प्रयासमै छौँ नि त। यो तत्कालै आजको भोलि नै सत्ता हाम्रो हातमा आउँछ भन्ने त छँदै छैन नि। फेरि हाम्रो हातमा भनेको सोम शर्माको हातमा अथवा यो कुनै एउटा व्यक्ति देखेका पात्रको हातमा भनिरहेका छौँ। हामी भने जनता हो, जनताको सर्वोच्चता जसले स्वीकार गर्न सक्छ, जनताको न्यायको निम्ति जो बोल्न सक्छ, जनताको जनादेश अनुसार जो चल्न सक्छ, त्यसलाई हामी सरकारको नेतृत्व बनाउन चाहन्छौँ। अब सरकारको नेतृत्व हामीले तोक्छौँ क्या। कुनै एउटा भक्त, एउटा झापाको मान्छेले, कुनै एउटा डडेलधुराको मान्छेले, कुनै एउटा झापा यो गोर्खाको मान्छेले तोक्ने होइन र कुनै 138 जनाको सांसदले तोक्ने होइन। अब आम नागरिकले तोक्नेछन् यो मुलुकको बागडोर कसले सम्हाल्ने भनेर। यसर्थ हामीले स्पष्ट के भनेका छौँ भने अबको हाम्रो एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ। हरेक नागरिकले यो देशको प्रधानमन्त्री चुन्न पाउने व्यवस्था ल्याउनुपर्छ। त्यसको निमित्त हाम्रो सशक्त आन्दोलन हो। यो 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 सामाजिक मुद्दा सँगसँगैको राजनीतिक आन्दोलन त्यतातर्फ प्रवेश गर्दैछ हाम्रो नितान्त समयमा र यसमा चाहिँ आम नागरिकहरू पनि जोडिनुपर्छ।
यदि साँच्चीकै नागरिकहरू जोडिनको लागि तत्पर भएर आयो भने त्यो बेलामा कुन अवस्था सिर्जना हुन सक्छ?
त्यो बेलामा त यिनीहरूले त भात पनि पाउनु, पानी पनि खान पाउनुहुन्न जस्तो लाग्छ मलाई। यिनीहरू त बिचरा कहाँ जान्छन् क्या, यिनीहरू न भारतले शरण दिन्छ न चाइनाले शरण दिन्छ, यिनीहरूलाई कसले शरण दिन्छ? नेपालभित्र बस्यो भने यिनीहरू त यो भूमि यो जमिन मुनि किचिएर मर्नेवाला छन्। दुःखद अन्त्य छ, अकल्पनीय एकदमै निकृष्ट अन्त्य हुनेवाला छ। यिनीहरूको सोचेका पनि छैन होला। बेला बेलामा यिनीहरू सपनामा तर्साउँछ कि आफू मरेको सपना देख्छन् होला, नागरिकको हुलभित्र अचाटिएर मरेको सपना देख्छन् होला, नागरिकले कहाँ कतिखेर आक्रमण गरेर सकाइदिएको सपना देख्छन् होला, तर्सिन्छन् होला, बेला बेलामा दुरुक दुरुक उठ्छन् होला यिनीहरू होइन। यसर्थ त अब बेला सकेसम्म यी नागरिक अब दमन गर्न खोजिरहेका छन्। यिनीहरूलाई लखेट्न पाइयो, यिनीहरूलाई चाहिँ चुपचाप लगाएर बसाल्न पाइयो भने हामीसँग बेला बखतमा बार्गेनिङको पोइन्ट पनि आइरहेका छन्। ल है यस्तो यस्तो गर्छौँ, तिमीहरू आन्दोलन रोकिदिनु पऱ्यो, चुपचाप लगाएर बस्दिनु पऱ्यो भने विभिन्न बार्गेनिङदेखि लिएर कहिले थ्रेट आइरहेको छ, कहिले लोभ आइरहेको छ, कहिले प्रलोभन आइरहेको छ। तर हामी स्पष्ट रूपमा के भनिरहेका छौँ भने तिमीहरूका बार्गेनिङसँग हामी कुनै पनि सम्झौता गर्नेवाला छैनौँ। हामी यो देशमा सुशासनको निमित्त आएका छौँ, यो देशको समृद्धिको निमित्त आएका छौँ, यो देशलाई साँच्चीको देश जस्तो बनाउनको निमित्त आएका छौँ। तिमीहरू जस्ता कपुत यो देशका भ्रष्टाचारीसँग, तिमीहरू जस्ता कपुत व्यक्तिसँग हामी सम्झौता त होइन, टेबलमा पनि बस्न लायक छैनौँ।
कस्ता किसिमका सम्झौताका कुरा आएछन् सोम सर?
हजुर
कस्ता किसिमका सम्झौता गर्ने?
होइन, कसैले भन्छन् ल अब केही तिमीलाई एउटा राम्रो पद दिउँला, ल तिमीहरू आऊ भन्ने पनि कुरा आइरहेका छन्। कसैले अब तिमीहरूलाई अलिक पख्लासै तँलाई चाहिँ मारौँला, तँलाई कुटौँला, तँलाई जेल हालिदिउँला भन्ने एउटा धम्कीपूर्ण कुरा पनि आइरहेका छन्। तर हामी त निरन्तर रूपमा भनेका जे गर्न सक्छौ गर क्या, जे गर्न सक्छौ गर, यी नागरिक पछि हट्नेवाला छैनन्। यति कुरा त्यो दिमागमा चाहिँ मजाले इन्सर्ट गरेर राखे हुन्छ केपी ओलीले अथवा जो जो सत्तामा बसेर रजगज चलाइरहेका छन् ती मान्छेहरूले मजाले इन्सर्ट गरेर राखे हुन्छ। जे जे गर्न मन लाग्छ गर, हामी एक स्टेप पनि पछाडि हट्नेवाला छैनौँ। त्यसको ज्वलन्त उदाहरण आज 22 दिनसम्म आएको आन्दोलन हो। 22 दिनसम्म आन्दोलनमा तपाईँले देखिरहनु भएको छ, मान्छेको सङ्ख्या कम होला ठिक छ, तर गुणात्मक हिसाबले आन्दोलन त देशैभरि फैलिरहेको छ नि त। आज नागरिकहरू स्वतःस्फूर्त रूपमा हाम्रो आन्दोलनमा, यो समग्र नागरिकको आन्दोलनमा जोडिरहेका छन्। त्यसको मतलब के भने नागरिक अब सञ्जालबाट सडकमा आउन तत्पर भइरहेका छन्। होला केही विशेष कारणले गर्दा सञ्जालबाट सडकमा आउन सकेका छैनन्। तर म फेरि अनुरोध पनि के गरिरहेको छु भने कृपया अब सञ्जालमा गुड जब वा क्या राम्रो अब बङ्गलादेश जस्तो बनाउनुपर्छ, नेता लखट्नुपर्छ मात्र भनेर पनि हुँदैन साथी हो। तपाईँ सञ्जालबाट सडकमा जुन दिन आउनुहुन्छ नि त्यो दिन साँच्चीको देशमा नयाँ
नेपाललाई बङ्गलादेश जस्तो कि नेपाललाई नेपाल जस्तो बनाउने हो?
होइन, उनीहरूको प्रतिक्रिया छ क्या। बङ्गलादेश जस्तो भनेको के भने
ती जनतालाई के भन्न चाहनुहुन्छ जसलाई गलत किसिमको भ्रम छ कि नेपाललाई बङ्गलादेश जस्तो बनाइदियो युवा हो?
होइन, उनीहरूको कुरा के भने नेपाललाई बङ्गलादेश जस्तो बनाउँछु भनेको के भने नेता लखट्नुपर्छ भन्ने बिम्बात्मक प्रयोग जस्तो लाग्छ मलाई। म त समग्र साथीहरूलाई अनुरोध के गरिरहेको छु भने यो देशलाई यिनीहरूले साँच्चीकै लुट्नुसम्म लुटे साथीहरू हेर्नुहोस्, नागरिकहरू नेपाली जनता हो, यति लुटेका छन् कि आज तपाईँको छोरा तपाईँसँग वृद्ध अवस्थामा तपाईँसँग रहन सक्दैन, विदेश जान छ, विदेश गइरहेको छ। अझ सबभन्दा दुःखद कुरा त के लाग्छ भने नेपालको तथ्याङ्क आफैले तथ्याङ्क हेर्नुहुन्छ भने नेपालको सार्वजनिक ऋण मात्र तपाईँको 26 खर्ब पुगेको छ, नेपालको बजेट मात्र 18 अर्ब छ। जबकि एक वर्षको बजेट फुल्ली ऋण तिरौँ भने पनि सक्दैन, अझै 8-9 अर्ब, अझ 6-7 अर्ब त 6-7 खरब त त्यो ऋण मात्र तिर्न बाँकी रहन्छ एक वर्षको बजेट खनाइदियो भने पनि। नेपालको मूल्य वृद्धि दर लगभग 7%को मूल्य वृद्धि दर छ क्या। अनि तपाईँको अझ त्यसमा पनि दैनिक उपभोग्य सामानको हेर्नुहुन्छ भने त त्यसको औसत वृद्धि दर भने 15 देखि 21% पर्सेन्टेजसम्म छ। अझ त्यसमध्ये पनि कहिलेकाहीँ त 210% मूल्य वृद्धि भएका रेकर्ड छन्। यस कारणले गर्दा अझ अर्को यसले गर्दा अर्को रेकर्ड के देखिएको छ भने तपाईँको आयभन्दा तपाईँको खर्च गर्ने स्थिति चाहिँ अथवा आयभन्दा खर्चको अनुपात चाहिँ 6.7%ले वृद्धि भएको छ। यसको मतलब के हो भने तपाईँले 1 रुपियाँ कमाउनुहुन्छ भने तपाईँको खर्च 6 रुपियाँ 7 पैसा हुन्छ क्या। अब मान्नुहोस् कि यो अवस्थामा व्यापार गर्न खोजेका व्यापारीहरू जसले ब्याङ्कबाट ऋण लिइरहेका छन्, उद्योग कल कारखाना खोल्न सञ्चालन गर्न खोजिरहेका उद्योगपतिहरू, व्यापारीहरू जसले ब्याङ्कबाट ऋण लिइरहेका छन्, अथवा चाहिँ म केही गर्छु भनेर गाउँ गाउँ गएर चाहिँ तरकारी उत्पादन गर्छु, फलफुल उत्पादन गर्छु, कृषि व्यवसायमा लगानी गर्छु भनेर ऋण लिएर बसेका छन्। बिचरा ब्याङ्कबाट ऋण लिन्छन्, व्यापार हुँदैन। नेपालको पोलिसीले गर्दा के जर सर यो देशमा नेता, यो देशमा जनता नै छैनन्, कसले व्यापार गरिदिनु? यो सरकारको पोलिसी यस्तो बनाइरहेको छ कि नागरिकहरूको व्यापार त चौपट हुने अवस्था छ। बिचरा कोही कोही नागरिक चाहिँ ठिक छ, कोही कोही व्यापारी अलिकति धानिएका छन्, तर अधिकांश व्यापारीहरू आज करोड ऋण लिएर व्यापार गर्न खोज्छु, यो देशमा बस्छु भनेर व्यापार गर्न खोजे भने उनीहरू डुब्ने अवस्थामा छ। नेपालको सरकारको नीति यस्तो छ। अनि त्यो अवस्थामा बिचरा उनीहरूको के गल्ती क्या?
म नेपालमै बसेर व्यापार गर्छु भन्ने गल्ती के? अनि त्यसले गर्दा भोलि बिहान ब्याङ्कको ऋणको ब्याज तिर्न सक्दैन, सामा पनि तिर्न सक्दैन, घरबेटीले पनि आएर किचकिच गरिरहेको हुन्छ। त्यो अवस्थामा उसले कि त आत्महत्या गर्न विवश हुन्छ कि त ब्याङ्कको ऋण तिर्न सकिरहेको छैन। एउटा महत्त्वपूर्ण कारण के बिचरा ब्याङ्कको ऋणबाट पीडित भएर बसेका छन्। अनि के गर्छ ब्याङ्कले, जिन्दगीभरि लागेर पसिना खर्च गरेर बनाएको एउटा घर छ, त्यो घरलाई लिलाम गरिदिन्छ। त्यो लिलाम हुँदै गरेको घरलाई हेरेर त्यो बिचरा एउटा व्यापारीले सोचिरहेको हुन्छ कि म त के गर्नु खोजिरहेको थिएँ र यही देशमा बसेर व्यापार गर्छु, यही देशमा भएका नागरिकलाई रोजगार दिन्छु भनेर बसेको मान्छे म ब्याङ्कबाट ऋण पनि खोजेँ, तर यहाँको पोलिसीले गर्दा, यहाँको अवस्थाले, यहाँको व्यवस्थाले गर्दा व्यापार गर्न सकिनँ, आज मेरो घर लिलाम भइरहेको छ, मेरो गल्ती कहाँनिर छ भनेर त्यो नागरिकले सरकार खोजिरहेको छ, त्यहाँ सरकार पाउँदैन। एउटा सहकारी पीडित बिचरा अघिल्लो दिन अर्को एउटा नागरिक मसँग आउनु भएको थियो, केही पीडितहरू आउनुभएको थियो, उहाँको यस्तो दर्दनाक पीडा छ कि बिचरा ब्याङ्कलाई दिन पनि 1 करोड लगभग 1.5 करोड पैसा रहेछ, मैले दिन्छु भनेर अघिल्लो दिन सहकारीमा लगेर राख्नु भएको रहेछ। भोलिपल्ट सहकारीमा चेक साट्न जाँदाखेरि सहकारी भागिसकेको रहेछ, डुबिसकेको रहेछ, यो चेक साटिन्न भनेछ सहकारीले। अब मान्नुहोस् कि उसको गल्ती के भयो कि उसले त सहकारीमा लगेर पैसा जम्मा गरे होइन नि त। सहकारी भनेको के हो भने सरकारको मातहतमा रहेको निकाय हो। उसलाई के विश्वास थियो भने मैले सहकारीमा राखेको पैसा यो सरकारको अन्डरमा भएको निकाय हो, मेरो पैसा कोही कतै हिसाबले दुरुपयोग भइरहेको छ भने यो सरकारले अनुगमन गर्छ, नियन्त्रण गर्छ, नियमन गर्छ भन्ने विश्वासको साथमा उसले सहकारीमा लगेर पैसा राखेको हो कि। यदि सहकारी यत्तिकै आगो आएर यत्तिकै लगेर पैसा राखेको उसको गल्ती हो, तर उसले सहकारीलाई इजाजत दिने कसले हो? सरकारले हो। सहकारीको पैसा कहाँ कहाँ लगानी भएको छ भनेर हेर्ने निकायको हो सरकार हो। सरकारले गरेको बेइमानीको आधारमा आज नागरिकहरूको करोडौँ करोड अरबौँ अरब पैसा फसिएको छ। अनि बिचरा सहकारीमा अघिल्लो दिन ब्याङ्कको ब्याज तिर्छु, ब्याङ्कको किस्ता तिर्छु भनेर राखेको पैसा भोलिपल्ट जाँदा पैसा साटिँदैन, अनि गल्ती उसको हुन्छ। अनि त्यसको गल्तीको भागीदार ऊ हुनुपर्छ। उसको ब्याङ्क, उसको घर, उसको जग्गा विभिन्न किसिमका के भन्छ अरे लिलामी हुन थाल्छन्। अनि त्यहाँ पनि उसले सरकारको अनुभूति प्राप्त गर्दैन। त्योभन्दा नि बडा विकराल अवस्था त मलाई एउटा यस्तो घटना दुःखदायी घटना, ब्याजीको समस्या यस्तो पीडित छ बिचरा, 2 लाख एउटा साहुसँग ऋण लिएको हुन्छ, एउटा सामान्य गरिब मजदुरले 2 लाख ऋण लिन्छ, 3-4 वर्षमा उसले लगभग लगभग 4 लाख तिरिसकेका हुन्छ। 4 लाख तिरिसक्दा पनि त्यो 2 लाख सामा घट्नुको साटो त्यो 2 लाख सामा घटेर 3 लाख पुग्छ क्या, बढेर उल्टै सामा 3 लाख पुग्छ।
बढेर
अनि साहु आउँछ, कराउँछ, पैसाले भन्छ के भन्छ, अनि छेउमा के अरे गोठमा बाँधेको भैँसी फुकाएर लैजान्छ, खोरमा राखेको बाख्रा लैजान्छ, खोरमा राखेको कुखुरा लैजान्छ, बन्ने ती जनावर त लैजान्छ लैजान्छ। हजुर, एउटा यस्तो दर्दनाक घटना पनि सुनेको थिएँ मैले कता कताबाट चाहिँ। गाईबस्तु त छोडिदिनुहोस्, हुर्किँदै गरेकी सानी नानी सानी छोरीलाई पनि लगेर रातभरि यौन प्यास मेटेर ती पिचास ती नरभक्षीहरूले रातभरि यौन प्यास मेटेर एउटै छोरीलाई समेत लग्छन् अनि भोलि बिहान फर्काइदिन्छन्, ला तेरो छोरी भनेर लैदिन्छन् बिचरा। त्यो पीडित बिचरा जान्छ प्रहरीमा रिपोर्ट लेखाउनुको निमित्त, त्यहाँ प्रहरीलाई ती मिटर ब्याज जो ती सामन्तीहरू छन्, सामन्तीहरूको प्रेसरमा परेर त्यो नागरिक आफ्नो छोरी बलात्कृत हुँदा पनि त्यो रिपोर्ट पनि उसले चाहिँ त्यो निवेदन पनि दर्ता गर्न मान्दैन प्रहरीले। त्यहाँ उसले सरकारको अनुभूति गरेको छ त, त्यहाँ उसले सरकार खोजिरहेको हुन्छ, तर सरकार कहीँ पनि पाउँदैनन् कि। यसर्थ अनि लघुवित्त पीडितको समस्या त्यस्तै छ। हेर्नुहोस्, न लघुवित्त पीडितले सरकार छ भनेर महसुस गरिरहेका छन्, न मिटर ब्याज पीडित जो आफ्नी छोरीलाई रातभरि यौन प्यास मेटेर एउटा चाहिँ नरभक्षीहरूको पन्जामा पारेर बिहान ल्याएर फालिदिन्छन्, त्यो मान्छे गएर प्रहरीमा लगेर रिपोर्ट लेखाउन जान्छ, त्यहाँ रिपोर्ट नलेखिरहँदा, उसको रिपोर्ट दर्ज नभइरहँदा, दर्ता नभइरहँदा त्यहाँ पनि उसले सरकारको अनुभूति गर्न पाइरहेको छैन। र सहकारी पीडित सरकारलाई विश्वास गरेर सहकारीमा पैसा हाल्छ अनि भोलिपल्ट चेक साट्न जाँदा पैसा साटिँदैन, त्यहाँ उसले पनि सरकार खोजिरहेको छ, त्यहाँ पनि सरकारको अनुभूति प्राप्त गर्दैन, सरकार छ भन्ने उसले विश्वास गरेर राख्न सक्दैन। एउटा ब्याङ्कबाट केही गर्न सक्छु र गर्छु भनेर नेपालमा व्यवसाय गर्न खोज्छ, व्यवसाय डामाडोल हुन्छ अनि अन्तिममा उसको घर लिलामी हुन्छ। घर लिलामी भइरहँदा छेउमा बसेर टाउको ठोकेर रुन थाल्छ, आँसु झार्न थाल्छ, त्यहाँ पनि उसले सरकारको अनुभूति गर्न प्राप्त गर्न पाइरहेको छैन। सरकार छ भन्ने अनुभूति नागरिकलाई कहीँ पनि छैन क्या। अनि यस्तो नालायक सरकार हामीलाई किन चाहियो? यस कारणले गर्दा यी सबै सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्क पीडित, मिटर ब्याज पीडित लगायतका हरेक पीडितहरूलाई हामी आह्वान गरिरहेका छौँ। यो आन्दोलन तपाईँको पनि आन्दोलन साथी हो, यो आन्दोलन हरेक नागरिकको आन्दोलन हो, यो नागरिकका मुद्दाको आन्दोलन हो। आउनुहोस्, तपाईँलाई मैले एउटा स्पष्ट पारिदिन चाहन्छु, यो आन्दोलन यस्तो अगाडि बढेको छ कि हाम्रै आन्दोलनको जगबाट, यही नागरिकको आन्दोलनको जगबाट आज सरकार कामेर 5 वर्ष हदम्याद फिर्ता लिन बाध्य भयो। यही नागरिकको आन्दोलनको जगबाट सरकार कामेर ती वीर योद्धाहरूलाई छुटाउन बाध्य भयो। हामी ग्यारेन्टी दिन चाहन्छौँ, सहकारी पीडितहरू, लघुवित्त पीडितहरू, ब्याङ्क पीडितहरू, मिटर ब्याज पीडितहरू यो आन्दोलनमा आउनुहोस्, ग्यारेन्टी ढुक्क हुनुहोस्। यो सरकारले यो आन्दोलनसँग घुँडा टेक्छ, कमजोर हुन्छ र तपाईँका सहकारी पीडितका समस्या समाधान गरिदिन्छ, ब्याङ्क पीडितका समस्याको समाधान पनि गरिदिन्छ, लघुवित्त पीडितका समस्या समाधान गरिदिन्छ र मिटर ब्याज पीडितका समस्या पनि समाधान गरिदिन्छ। किनकि यो हाम्रो विश्वास हो, किनकि हाम्रो आन्दोलनको मोडालिटी पृथक किसिमले छ। हामी प्रदर्शनको निमित्त मात्र गइरहेका छौँ, हामी त वार कि पारको आन्दोलनमा गइरहेका छौँ। यसर्थ अबको तपाईँको निमित्त एउटा निर्णायक आन्दोलन र विश्वासको आन्दोलन र एक मात्र तपाईँको पक्षको आन्दोलन भनेको यही आन्दोलन हो। यो आन्दोलनमा आउनुहोस्। यो आन्दोलन कसैको नेतृत्वको आन्दोलन होइन, यो तपाईँको आन्दोलन, तपाईँको आन्दोलन सबै नागरिकको आन्दोलन हो। तपाईँ पनि नेतृत्वकर्ता हो, आउनुहोस्, एकपल्ट धक्का दिउँ यी भ्रष्टाचार लखट्नको निमित्त तपाईँको साथ अपरिहार्य छ हामीलाई।
जस्तो आज बोल्दै गर्दा तपाईँले अहिले भन्नुभयो कि बोल्दै गर्दा साथीहरू पक्राउ परिरहेको अवस्था छ तपाईँको साथीहरू, होइन? आजको दिनमा नेताहरू जाने राणाहरूभन्दा पनि निर्मम बन्दै गएको हो।
त्यो त स्पष्ट देखिन्छ नि। आज नागरिकहरू बरु राणा शासनको पालामा त स्कुल खोलिएका थिए, विभिन्न किसिमका एयरपोर्ट पनि त्यतिखेर बनेका थिए, विभिन्न किसिमका चिजहरू त्यतिखेर शिक्षा स्वास्थ्यमा अलिकति केही न केही प्रगति भइरहेको थियो। तर अहिले त एउटा नागरिक छोड्नुहोस् क्या, टुँडिखेलमा गएर नारा लागेको कुरा पाटो फरक हो। एउटा नागरिक सामान्य एउटा स्ट्याटस लेखेको भरमा हाम्रो साथीहरूलाई राति 3 बजे सुतिरहेको ठाउँबाट, मस्त निदाएको ठाउँबाट त्यहाँबाट घक्राक घुग्रुक पारेर उठाएर लगिएको छ। अहिलेसम्म ती नागरिकहरू यही चौकीमा बसिरहेका छन्, यही सरकारको बन्धक बनेर बसिरहेका छन्। के अपराध गरे तिनीहरूले? यो भने जहानीय राणा शासनभन्दा झन् निकृष्ट राणा शासन भएन, यो सबभन्दा बढी निरङ्कुश भएन। हामीले त पटक पटक भनिरहेका छौँ कि जहाँ जहाँ ओलि आउँछ नि त्यहाँ त्यहाँ निरङ्कुशताको पराकाष्ठा नाग्छ साथी हो। ओलि आएको बेलामा त यो नागरिकले राम्रोसँग खान पनि पाउँदैनन्, खाने बेलामा पनि कतै मलाई पक्री पो हाल्ने हो कि, हिँड्ने बेलामा पनि कतै मलाई पक्री पो हाल्ने हो कि, बस्ने बेलामा पनि कतै मलाई गोली पो हान्ने पनि, इच एन्ड एभ्री सेकेन्ड नागरिकहरू डराएर बस्न विवश छन्। किनकि सरकारको नेतृत्वमा केपी ओलि छ, जो सबभन्दा तानाशाही र सबभन्दा क्रूर शासकको रूपमा परिचित भएका छन्। आज केपी ओलि सरकारले के गर्छ थाहा छ? ती बिचरा नागरिकहरू जो बन्धक भएका थिए, टुँडिखेलको एउटा मैदानबाट समातिएका थिए, मुर्दाबाद मुर्दाबाद भनिरहँदा समातिएका थिए, ती नागरिकहरूलाई केवल एक कारणले छोडिएको साथी हो। तपाईँलाई थाहा छ, उनीहरूको विदेशको भिजा नहुँदैन थियो भने हिजो छोडिएको थियो, अस्ति शुक्रबार छोडिएको थियो, आज आइतबार उनी विदेश जाने मनस्थिति थिएन भने अथवा जाने टिकट नभइदिएको भए यी नागरिक बाहिर उठ्छन्, बाहिर आउँछन् र फेरि विद्रोहमा जान्छन्। यस कारणले गर्दा यी नागरिक सकेसम्म विदेश पठाए, विदेश पठाए, विदेश पठाइहाल यिनीहरूलाई, ए विदेश जाने भने त छोडिदिइहाल भनेर इतिहासमा पहिलोपटक थुनेको 3 दिनमा, त्यो पनि सार्वजनिक शान्ति विरुद्धको कसुरको मुद्दामा राखेको 3 दिनमा झ्याप्ट छोड्यो। किन? किनकि केपी ओलीलाई आनन्द लाग्यो क्या, आनन्द लाग्यो।
त्यो पनि
के आनन्द लाग्यो भने ए यिनीहरू त विदेश जाने रहेछन्, ए विदेश जाने पठाइदिइहाल पठाइदिइहाल, हाम्रो त झन् हाइसन्चो हुन्छ, हाइसन्चो भइहाल्छ भन्ने हिसाबले उसले त सोचिरहेको थियो। मैले हिजो गोपी जैसी मेरो साथी पनि हुनुहुन्छ, उहाँसँग कुरा पनि गरेको थिएँ, तपाईँ किन छुट्नु भएको त नि, तपाईँ त भित्रै बसेर युद्ध गर्नुपर्छ, लडाइँ गर्नुपर्थ्यो भने म छुट्न चाहेको थिइनँ, जबरजस्त यिनीहरूले बाहिर निकालेर तपाईँ विदेश जानुपर्छ, तपाईँ जानैपर्छ, एयरपोर्टबाट बिदाई हुनैपर्छ भनेर जबरजस्ती बाहिर निकालिएको भनेर भन्नुभएको थियो। यसको मतलब के हो भने यो सरकार नागरिकको विद्रोहसँग डराइरहेको छ, क्रान्ति गर्छन् कि बाहिर आएर हाम्रो लखटी पो हाल्ने हुन् कि फेरि खतरा क्रान्तिकारी बनेर पो आउँछ कि भन्ने डरले गर्दा सरकारले ती नागरिकलाई छोडेर लखटिहालेको छ। आजै लखटेको छ, बिहानै लखटे बिच 6 बजे उनलाई देशबाट लखट्ने विवश भइरहेको लखटिरहेको छ। हामी सरकारले निरन्तर भनिरहेका छौँ, सरकारसँग जनतासँग नडराउ, जनतासँग डराउने काम नगर। हो, थाहा छ, आज ओपन च्यालेन्ज पनि हो, मैले पटक पटक ओपन च्यालेन्ज पनि दिइरहेको छु। आज कुनै पनि माथिल्लो नेतृत्ववर्गका शासकहरू एक सेकेन्ड पनि बिना सुरक्षाकर्मी कुनै पनि मान्छे एउटा चोकमा उभिन सक्दै सक्दैन। त्यो किन के कारणले गर्दा हो? नागरिकसँग बडा डर छ, त्रास छ क्या। एक मिनट मात्र होइन, एक सेकेन्ड पनि विदाउट सेक्युरिटी कुनै एउटा नागरिक, कुनै एउटा शासन सत्ताको शीर्ष नेतृत्वमा रहेको एउटा नेता चोकमा आएर उभिन्छ भने मेरो ओपन च्यालेन्जलाई उभिएर देखाओस्। आज रवि लामिछानेले कसैले अट्याक गर्छ, बालेन शाहलाई कसैले अट्याक गर्छ, गोपी हमाललाई कसैले अट्याक गर्छ, उतापट्टि रहेको हाम्रो हर्क साम्पाङलाई कसैले अट्याक गर्छ, जो नागरिकसँग एकदमै एकदमै घुलमिल भएका छन्, नागरिकको विश्वास जितेका छन्, ती व्यक्तिको लागि त नागरिक आफै सुरक्षा कवच भएर हिँड्छ क्या। आज यी मान्छे डराउनु पर्ने कारण के छ भने यिनीहरूलाई पनि सबभन्दा खतरा कसैसँग छ भने नागरिकबाट। अनि फेरि के भनिरहेका छन्, म त नागरिकको निमित्त बनेको सरकार हो, म त नागरिकको प्रधानमन्त्री हो, नागरिकको प्रधानमन्त्री हो भने आउनु त देखाउ ल, एक मिनट सरासर हिँडेर देखाउ, चोकमा उभिएर देखाउ, हिम्मत छ। नागरिकको प्रधानमन्त्री भनेर दुनियाँलाई ढाँट्ने हिँड्ने, अझ नागरिकको प्रधानमन्त्री भएको मान्छे त्यो हिम्मत त छँदै छैन। चित्रगुप्तको धाक दिने हामीलाई, चित्रगुप्तसँग जाने भन्दा मरे पश्चात हो क्या। तिमीले चित्रगुप्तसँग गयो भने त तिमीलाई तातो तेलमा डुबाइदिन्छन् भने के को चित्रगुप्तको धम्की दिन्छौ? चित्रगुप्तको अगाडि त उभिन पाउँछौ तिमी?
तर नागरिकको अगाडि उभिएर देखाउँ नि त, चित्रगुप्त भने टाढाको कुरा हो,
नागरिकको अगाडि उभिने नेताजीहरूको शीर्ष नेतृत्वहरूको कुनै पनि दम छैन।
हिम्मतै छैन भने। ल म ओपन च्यालेन्ज गरिरहेको छु पटक पटक, 1 मिनेट विदाउट सेक्युरिटी, विदाउट कोही मान्छे यत्तिकै आएर उभिएर देखाऊ, तिमीहरूको हालत के हुन्छ त्यहीँबाट थाहा हुन्छ। नागरिक, म नागरिक र मेरो डिस्टेन्स कति रहेछ, कति आक्रोशित रहेछन् मसँग नागरिक भन्ने कुरा स्पष्ट हुन्छ त्यहीँबाट।
हस्त सर, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। निरन्तर हामी जोडिनेछौँ। नमस्कार।
हस्, तपाईँलाई धन्यवाद।